कहिलेसम्म चाहिँ विदेशी स्याउ आयात गरेर ल्याउने? नेपाली बजारमा चाहिँ हाम्रो आफ्नै उत्पादन चाहिँ कहिलेसम्म सक्दैनौँ र हामी उत्पादन गर्न सक्दैनौँ या के हो खासमा हाम्रो?
अब पहिलो कुरा त के छ भने मैले त राज्यलाई नै भन्छ, राज्यले व्यवस्था गरेको खण्डमा जस्तै त जुम्लाको स्याउ अहिले तपाईँको चाहिँ बजारमा तपाईँ 60-70 रुपियाँ केजी बिकिरहेको
हामी सक्षम छौँ कि छैनौँ उत्पादन गरेर चाहिँ बजारमा पुर्याउन सक्न चाहिँ के छ?
छ। किसानका हिसाबले त म एउटा किसान हो होइन, म किसान के छ भने तपाईँको चाहिँ मैले पनि स्याउ तपाईँ 350-400 बुटा स्याउ रोपेँ, तर त्यो स्याउले तपाईँ जुन दिनुपर्ने हो त्यो फल दिइराखेको छ।
हजुर, हो, हजुर। अहिले पनि इन्डिया, चाइना बाहिरबाट चाहिँ स्याउ धेरै नै आयात हुन्छ, हजुरलाई पनि थाहा छ त्यो कुरा, जगजाहेर कुरा नै हो। यति धेरै उत्पादन हामीले गर्न नसकेको हो कि यो उत्पादन कम भएको हो कि के हो अवस्था?
पहिलो कुरा त के भन्न चाहन्छु भने मैले राज्यको तपाईँको चाहिँ विशेष गरी ध्यान चाहिँ तपाईँ कर्णालीको जुम्लामा जाओस्। पहिलो कुरा जुम्लाका तपाईँको थुप्रै फाँटहरू तपाईँको चाहिँ यहाँ त के छ भने तपाईँ के हो भने जुम्लामा हाम्रो 4-5 प्रकारको फाँटहरू छ। हाम्रो हिमानदी छ, त्यसमा जिउला छ, त्यसपछि माथि तपाईँको चाहिँ स्याउका बगानहरू छन्, त्यस पछाडि तपाईँको सल्लेरी झारहरू छ, त्यसको माथि फेरि स्याउ बगानहरू छन्, त्यस पछाडि तपाईँको चाहिँ खर्सुको तपाईँको चाहिँ झारीहरू छ, त्यसमाथि तपाईँको चाहिँ स्याउका बगानहरू छन्, यसै गरी माथि जडीबुटीहरू छन्। यो 3 प्रकारले हामीले स्याउलाई मतलब तपाईँ क्याटेगोरी गरेका छौँ। यो पहिलो तपाईँको चाहिँ यो जो जिउला छ, जिउलाको माथितिरको स्याउ तयार भइसकेको छ, त्यस पछाडि तपाईँको सल्लेरी झार छ, सल्लेरी झारभन्दा माथिको स्याउ तयार हुन्छ, त्यस पछाडि तपाईँको चाहिँ जस्तै मुनाङ र मुस्ताङको स्याउ साथीहरू भन्छन्, मुनाङ र मुस्ताङको स्याउ जस्तै स्याउ हुने भने के हो भने खर्सेनी पातलभन्दा माथितिरको चाहिँ जुन जमिनमा फल्ने स्याउ हो त्यहाँ चाहिँ तपाईँ त्यस्तो खालको स्याउ हुन्छ। त्यसो भए
अब तर बजारलाई त यो स्याउले पुगेन भन्ने भएको छ कि अहिले के छ भने चाहिँ जुम्लामा जहाँ रोप्यो स्याउ फलिहाल्छ, 2-3 वर्ष लाग्ला, तर त्यसपछि त स्याउ फल्छ, त्यसले निरन्तर रूपमा दिन्छ।
मैले सर यो मैले तपाईँहरूको मिडिया मार्फत मैले के भने यहाँका जनतालाई स्याउ रोप्नका लागि जति पनि तपाईँको पाखाहरू खाली छन् त्यो स्याउ रोप्नका लागि राज्यले सस्तो ब्याजको तपाईँको चाहिँ यहाँका जनतालाई आर्थिक व्यवस्थापन गरिएको खण्डमा हामीले न त स्याउ चाइनाबाट ल्याउनुपर्छ न त भारतबाट ल्याउनुपर्छ, जुम्लाकै स्याउले तपाईँको नेपालका सबै बजारहरूमा भरिन्छ।
हो, त्यही त मैले यहाँ के देखेँ भनेपछि अध्यक्षज्यू, स्याउ उत्पादन एकदम राम्रो छ जुम्लाको, तर जति खपत उत्पादन गरेर चाहिँ बजारमा पुर्याउनु पर्ने हो त्यति उत्पादनै गर्न सक्ने हाम्रो क्षमता देखिएन कि, किनभने चाहिँ धेरै त खाली ठाउँहरू छन्, बोट बिरुवा अझै पनि स्याउको नयाँ बिरुवाहरू धेरै कम ठाउँमा लगाइएको देखियो कि, पुरानै बोटहरू छन्, नयाँ भर्खर फलिरहेको बोटहरू पनि छन्, तर एकदम कम मात्रामा चाहिँ नयाँ बोटहरूको चाहिँ रोपन, बिरुवा रोपन चाहिँ एकदम कम देखिरहेछ। तपाईँ स्थानीय जनप्रतिनिधि पनि हुनुहुन्छ, कसरी चाहिँ यसलाई चाहिँ पालिका स्तरबाट या प्रदेशबाट हुन्छ या सङ्घबाटै हुन्छ, कसरी चाहिँ नयाँ बुटाहरू सकेसम्म धेरै लगाउने? 2-3 वर्षमा त त्यो फल्छ, फलिसकेपछि त स्याउको उत्पादन एकदम बढ्छ नि त, उत्पादन बढिसकेपछि बजारको रूपमा चाहिँ स्याउलाई लिन सकिन्छ।
अब सरले यो कुरा के बुझ्नु पर्यो भने पहिलो कुरा त हामी चाहिँ जब पालिकामा निर्वाचित भएर आइसकेपछि हामीले एक घर एक बगैँचा, एक घर एक बगैँचा नभएको तपाईँ यहाँको चाहिँ समुदाय हुँदैन भन्ने खालको बढेको छ सर।
हजुर, विगतको तुलनामा उत्पादन बढेको भन्न खोज्नु भयो?
विगतको तुलनामा त एकदम रियालिटी तपाईँ के छ भने उत्पादन बढेको छ, जनताले मूल्य पनि पाएका छन्। यहाँ 10 रुपियाँको तपाईँ केजी बगैँचामा तपाईँ स्याउहरू बिक्री भएको कुनै बेलाको समय थियो भने अहिले हामी चाहिँ तपाईँको चाहिँ 60 रुपियाँ, अहिले त 60 विकसित क्रममा छ।
विकसित क्रममा छ जे होस्, जे होस् उत्पादन अब बिस्तारै बढ्दै जान्छ जे होस्।
जुन खालको तपाईँको किसानलाई तपाईँको हौसला हुनुपर्ने हो त्यो हौसला प्रदान गरेको खण्डमा तपाईँले भने जस्तै हामीले चाइनाबाट, भारतबाट, अन्य मुलुकहरूबाट स्याउ आयात गर्नुपर्ने कुनै तपाईँको चाहिँ आवश्यकता छैन।
हजुर,
र हामीले स्याउ नेपाली बजारमा तपाईँको चाहिँ नेपाली बजारमा मात्र नभएर विश्वका विभिन्न मुलुकहरूमा तपाईँको चाहिँ स्याउ दाना मात्रै होइन, यसको तपाईँको चाहिँ हामीले जुस, जेलीहरू, तपाईँको चाहिँ अब त्यहाँ चानाहरू भन्ने हुन्छ, यो हो थुप्रै प्रकारका तपाईँ परिकारहरू बन्छन् र त्यो परिकार मार्फत तपाईँ विश्वका मानवहरूलाई जुम्लाको स्याउ तपाईँको चाहिँ भिन्नै प्रकारको टेस्टी छ भन्ने खालको तपाईँ त्यो सन्देश पनि हामी दिन सक्छौँ।
हो, स्याउको त धेरै कुराहरू बनाउन सकिन्छ।